हेलो सबैजनालाई नमस्ते अनि जय मसीह।
जय मसीह हजुर।
हामी फेरि पनि अर्को भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हामी समोसा बनाउन गइरहेको छौँ फर्स्टपल्ट है। मैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला,
हामी के के गर्छौँ होइन,
सबै हेर्नु होला।
आज प्रशंसा दिदीले बनाउनुहुन्छ। अलिक मजाले फेरि पनि सुरुवात गर न, मजाले, अलिक भएन। ल ल छिटो।
के भन्नु? आया, हेलो सबैजनालाई नमस्ते अनि जय मसीह। हामी आज फेरि पनि तपाईँहरूको माझमा अर्को भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हामी समोसा बनाउन गइरहेको छौँ। म चाहिँ फर्स्टपल्ट बनाउँदैछु, मुमाले सिकाउनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हामी के के गर्छौँ बिचमा होइन।
हजुर हस्।
अन्तिम नै हुन्छ।
ए अनि मैले यहाँ आलु चाहिँ देखाउनु यो भए पाइनँ। यहाँ आलु उसिनेको छौँ हामीले, आलु यहाँ धोएर मजाले, त्यो पनि देखाउनु पर्ने थियो, बिर्सिहालिन्छ जहिले पनि यो। अनि यहाँ आलु उसिनेको छौँ हामीले।
एउटा न एउटा चाहिँ
अनि यहाँनिर छ चना र मटर भिजाएको छ, चना र मटर छ यहाँनिर। अब यो पनि उमा लाउने समोसामा। अनि यो छ यो प्याज, यो ठुल्ठुलो छ प्याज। अनि खोर्सानी, यो पनि मसिनो काटेर हामी लाउने छौँ। अनि यहाँनिर छ टोमेटो, हामी यो टोमेटोको अचार बनाउने छौँ। टोमेटो अनि त्यस पछाडि खोर्सानी धनियाँको हामी अचार बनाउने छौँ। खोर्सानी पनि झिक त, अचारको लागि खोर्सानी अब हामी यहाँ झिक्ने छौँ। अनि यो चाहिँ खोर्सानी अचारको लागि यो हामी यति लाउने छौँ। यो अचारको लागि खोर्सानी, यो चाहिँ उसको लागि समोसाको लागि, यो चाहिँ अचारको लागि हामी अब बनाउने छौँ। अब हामी धनियाँ टिप्नेछौँ, हाम्रो आफ्नै बारीको स्वच्छ स्वच्छ धनियाँ टिप्नेछौँ। त्यताको कि यताको, यो भित्रभित्रको
उखाल्नु
हुन्छ, भाँच्दा पनि हुन्छ त, जसो गर्दा पनि हुन्छ। अब हामी यहाँ धनियाँ टिप्दैछौँ, हाम्रा बारीको धनियाँ, हाम्रो बारीको।
यो सेपले गर्दाखेरि क्या खासै धनियाँ
उखाल्दा नि हुन्छ हौ, नत्र त्यो लडिगएको छ। यहाँ चाहिँ यो सोप पनि छ, ए सोपको साग पनि छ, त्यो भएकोले बिच बिचबाट निकाल्नु पर्ने हुन्छ। यस्तो यस्तो छ, यता यता अलिक छिपिसकेको छ। यसरी आफ्नो बारीमा छरिराख्यो भने चाहिँ कहिलेकाहीँ टिपेर खानलाई एकदम राम्रो।
अलिक धनियाँ होला, सबै थिपेछ क्या धनियाँ बिच बिचमा।
यस्तो छ, कति हुन्छ पनि होला कि अलिक।
फेरि दुइटामा हाल्नु पर्ने त अचारमा।
यताको यता पनि छ, उ यो पल्लो छेउको टिप्दा हुन्छ नत्र अलिक
त्यहाँ त सबै हात जुटाउनु पर्ने छ नि।
यो पनि
त्यो खाएको के भएर यस्तो सिक्रुक सिक्रुक पार्को
हुन्छ होला हौ, त्यो त हुन्छ। ल हामीले धनियाँ पनि टिपिसक्यौँ।
हुन्छ।
कस्तो मस्त भयो आफ्नो बारीको धनियाँ टिप्दा।
मजा भयो कि कस्तो मिठो आइरहेछ हौ, लोकल हो नि त है।
ल अब हामी यसलाई काटकुट गर्नेछौँ। अब यसलाई केलाउने, मजाले धुने, अनि हामी काटकुट गरेर चाहिँ मजाले यसलाई। र यहाँ हामीले टोमेटो चाहिँ यसरी यहाँ बफ्याउँदैछौँ। अब यहाँ मजाले बफेपछि यसरी अब यसलाई अलिक बेर पकाउने, बफ्याउने, अनि त्यस पछाडि स्वाइँ स्वाइँ सिलौटामा पिस्ने। यहाँ हाम्रो ममता दिदी प्याज धुँदै हुनुहुन्छ। अब काटकुट गर्न सुरु। यहाँ अब हेर्नुहोस्, हामी चाहिँ अब यो हाम्रो प्रशान्त दिदी होटल म्यानेजमेन्ट पढ्नु भएको होइन, त्यही भएर यसरी काट्नुहुन्छ।
चक्कु फेरि छ लाग्ने छैन।
रेस्टुरेन्टतिर त यस्तो कटाइले त हुँदैन होइन। चक्कु फेरि उस्तै लाग्नेछ। यो चक्कु चाहिँ खासमा मैले नै नलाग्ने त्यति गर्नुको कारण चाहिँ हात छिनायो भने गाँठे, अनि
आयो
अब यतिकोले त अलिकति कहिलेकाहीँ लागिहाल्यो भने धेरै काटिँदैन नि त। तर काट्नलाई चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ, काट्नलाई चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ।
ल हेर त, छिन्नै नछिन्ने।
चट्ट बेला काट्ने।
चिप्ली त हाल्छ है चट्ट।
किन रुनु भएको दिदी? याद आएर? ए खोइ कति किन रुनु भएको यति साह्रो? नरुनु न।
नगर्नु न यहाँ।
किन रुनु भएको? नरुनु क्या। अहिले भरे फोनमा बोलौँला नि। किन किन के भन्नुभयो?
हजुर,
के भन्नुभयो?
के पनि भन्नुभएको छैन।
ए के नभन्नु भएर चाहिँ रुनु भएको हो?
आँसु झरिसक्यो साँच्ची उता।
त्यही त, नसम्झिनु, अहिले सम्झिनु हुँदैन। यस्तै त हो नि जिन्दगीमा नि।
के खानु परेको होला यस्तो काटी काटी पर्दैन।
ल अनि कहाँ पकाएको पनि तातो हुन्छ त।
आइया
यहाँ आलु के अरे पाकेछ, अनि यहाँ निकाल्नलाई यो गर्नुभएको अन्त तातो छ भन्नु पर्दैन।
आइया, मलाई खाने
होइन होइन नि, चिसोमा अनि उम्लेर भर्खरै आइसमा राखेर साह्रो पोलो अनि त्यत्तिकै अटाएको।
त्यतिकै त लागेको त।
फाइनली हाम्रो आलु पाएको पुरा बा। हाम्रो समोसाको आलु पाएको। अब यसरी बोल्ने बेला भएको छ मेरो यहाँ साउन्ड बिग्रेकोले मोबाइलको। मजाले पोलो। अनि कता अनि त्यो भर्खरै सिटी गएको चाहिँ तातो हुँदैन त होइन कुरा पनि।
झन्नै के उयो भएन क्या, त्यहाँ गएको सुरुमा चाहिँ चिसो भएको थियो, त्यो हात यहाँ पानी भइरहेको हुन्छ।
अब हामी यो आलुलाई केलाउँछौँ। यो सेलापछि केलाउनु सकिँदैन, थाहा छ नि होइन।
हजुर, अलिअलि सेलाउनु पर्छ होला त।
अब हामी यसलाई केलाउँछौँ।
अब तपाईँ खोर्सानी धरि नकाट्ने क्या चक्कु भनेपछि कस्तो चाहिँ छ होला त यो? यही तरिकाले घोट्नु पर्ने भयो क्या।
अब यहाँ हाम्रो आलु केलाउने कार्यक्रम भइरहेछ। अनि यहाँ अब हामी यो आलु केलाउँछौँ। अनि अब यहाँ हाम्रो दिदी आलु केलाउँदै गर्नुहुन्छ, म चाहिँ किनमेल गर्नु जानु पर्यो फेरि। आज दुईचोटि भइसक्यो किनमेल गर्नु गएको, पसलमा पैसा पुऱ्याउनु गएको, अब फेरि पैसा पुऱ्याउनु जानुपर्ने छ त्यहाँ। अब म अनि हामी यहाँ के के गर्छौँ फेरि देखाउने छु। कस्तो छ आलु? मजाले पाकेछ?
हजुर, अलिक धेरै नै पाकिसक्यो।
केलियो भने त धेरै पाकेको पनि केही हुँदैन, मजाले भरे मुचिन्छ नि त। किनभने यस्तोमा चाहिँ अलिकति भरे मुच्न गाह्रो हुन्छ भनेर अलिक पकाएको। कुन त कस्तो भयो पनि। अब हेर्दै जानुहोला है त। अब यहाँ चाहिँ हाम्रो पिठो चाल्ने काम भइरहेको छ। ए रात आएछ। पिठो चाल्ने काम हुन लागेको छ यहाँनिर चाहिँ। अब स्वाट्ट यो पिठोलाई चाल्ने अनि त्यस पछाडिलाई यहाँ पिठो चाल्ने काम भइरहेछ। मेरो हात औँला पनि
राम्रो देख्दैछ।
खै राम्रो कि नराम्रो थाहा छैन। हामी यहाँ पिठो चाल्दैछौँ। कुनै कुनैमा त केही पनि हुँदैन पिठो, कुनै कुनैमा चाहिँ अलिअलि के के हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ चाल्न it's very important छ। त्यस पछाडि
म चाहिँ एकैचोटि चालेर
के गर्नु हजुरहरू, थोरै बगराएर खानु भन्नु पनि समस्या छ। अब हाम्रो त हुँदैन, बनाउँदाखेरि दिनभरि नै लाग्छ।
जाडोमा होइन,
अब मान्छे धेर भएपछि त्यही भएर गाह्रो छ हौ। अब हामी यहाँ पिठो मुछ्दैछौँ अनि पिठोमा चाहिँ हामीले लाएका छौँ कालो के अरे जिरा, कालो जिरा यो लगाएर अब हामी मुछ्दैछौँ।
जिरा
मुछ्नुहोस् मुछ्नुहोस् दिदी।
अब त मल्नु पऱ्यो होला।
अब यसलाई स्वाट्ट मोल्ने छौँ हामी।
थोर भयो के हो अरे,
अनि हामीले यहाँ तेल पनि लायौँ, तेल अनि जिरा भयो। अब यहाँ स्वाट्टसँगले अब यसलाई मुछ्ने कार्यक्रम। हात धोएको पनि देखाउनु पर्ने थियो गाँठे, फेरि यत्तिकै गर्थ्यो भनेर हात साबुन पानीले स्वाट्ट धोएर होइन।
चिसै छ।
अब के गर्नु, खानुको लागि अनेक थोक गर्नुपर्ने। एक्लै हो भने त के नि यो बनाएर खाइन्छ नि झ्याउलो बरु। अब यस्तो छ, यसलाई चाहिँ विशेष यसो केटाकेटीको बिदा भएको बेलामा भनेर।
जाडो महिना भएर मात्र, गर्मीमा भए त यतिखेर तुपतुप पसिना।
तर के गर्नु, धेरैमा बनाउने।
मेरो हात गङ्ग्रिसक्यो जस्तो लाग्यो मलाई, किनभने मैले पानी छोइरहेको छु नि त।
हामी अगाडि खानेकुरा राख्दाखेरि बोल्ने छैनौँ।
मास्क लाउनु भने चाहिँ बिर्सेर आएछु। मास्क लाउनु भने चाहिँ
यसरी बोल्दैछ यहाँ हेर्नुहोस्, भनेपछि हामी एकदम ध्यानपूर्वक गरिरहेछौँ।
साँच्ची भनेको म मास्क लगाएर आउनु भने चाहिँ बिर्सेछु, त्यो भएर अघि म भित्र गएको।
अब यसलाई मोलेर 12 बजिसक्यो गाँठे, कतिखेर नि। अब यसलाई हामी मुछेर डल्ला बनाएपछि देखाउने छौँ है त। यहाँ चाहिँ मैले चाहिँ आलु यहाँ यसरी मिचेर यस्तो भयो। यो मेरो पनि हातले हो, तर मेरो हात चाहिँ यो हेर्नुहोस् यस्तो मजाले धोएर गरेको हो कि साबुन लगाएर नङ सफा गरेर गर्ने। अनि त्यसरी यसरी मुछेर अब यसलाई मुछियो।
अब यसलाई हामीले मुछिसक्यौँ। अनि अब के के गर्छौँ है त, यहाँ पिठो नि मुछेर, पिठो हामीले मुछेर यसरी डल्ला बनाएर प्लास्टिकमा राखेका छौँ। यसरी यो प्लास्टिकमा राख्यो भने अहिले अलिक नरम हुन्छ नि त, त्यो भएर यसरी राख्नुपर्छ है त। अब हामी के के गर्छौँ फेरि हेर्नु है। यहाँ अचारको लागि धनियाँ पिस्ने कार्यक्रम भइरहेछ। धनियाँ स्वाइँ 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 यसलाई मसिनो पिसेर अनि यहाँ टोमेटो, तिल, खोर्सानी पिसेर अचार बनिनेवाला छ। च्वाट्ट समोसा चोपेर खाने। अलिक अँध्यारो अँध्यारो आयो होला।
मैले चाहिँ अँध्यारोमै राखेको है, यो उज्यालोमा यस्तो देखिन्छ क्या, फिक्का न।
अब यहाँ हामी खोर्सानी पिस्न लागिरहेका छौँ। खोर्सानी सबै एकैचोटि पिस्यो भन्थ्यो नि,
झरिहाल्छ, पानी पानी उयो भइरहेछ।
अब हामी यहाँ तिल भुट्दैछौँ अचारको लागि। यसमा ट्वाक्कसँगले तिल भुटेर, सेतो तिल हो यो। ल रेडी भयो नि खोर्सानी। अब यो टड्कियो गाँठे। ल
अहिले बिलो भनेर धेरै पिसेर।
त्यो ठाउँ ठाउँको सोर न सोरेर
ए आएको छ यता।
मजाले अलिक डढ्यो कि यो तिल गाँठे। म त यता खोर्सानी सोरिसक्यो होला भनेर। अब हाम्रो यहाँ टोमेटो पिस्ने कार्यक्रम हुँदैछ। त्यो अघि उसिनेको टोमेटोलाई
हुन्छ होला नि, भएन अरू चाहिँ।
सोर न सोर। ओइ बिस्तारै फुटाउँदा बिस्तारै फुटाउनुपर्छ।
अघि काट्नुपर्ने रहेछ नि, टुक्रा टुक्रा गरेर चक्कुले।
फाइनली हाम्रो अचार रेडी भइसकेको छ। अब चलाएर यसलाई
सेन्ट
मिठो आयो बास्ना।
ए यता यस्तो कलर छ
त्यो त उज्यालोमा राम्रो देख्यो क्या, यो मान्छे अँध्यारोभित्र कहाँ पसेर नि भिडियो राम्रो आएन आज।
होइन, बनाइसकेपछि त राम्रो आयो नि त, खाउँ खाउँ लाग्यो।
अनि त्यो बनाएको बेलामा पनि त आउनु पऱ्यो नि त। त्यता चाहिँ भएन त।
भयो यहाँ सोर्नु पाइएको छ नि त होइन, मतलब छेउ
अनि ल मजाले ल हाम्रो अचार रेडी भयो। हाम्रो अचार मजाले रेडी भयो। अब
अलिअलि चोक्टा देखिन सक्छ, तर सिलौटोमा हो नि त है।
हामी चट्ट समोसा बनाउन थाल्नेछौँ अनि यसमा चट्ट चोपेर खानेछौँ। ल अब यो आलुमा हामी किमा बनाउनको लागि यहाँ यो सबै हाल्छौँ यसरी। यो आलु, खोर्सानी, प्याज, खोर्सानी अनि यो धनियाँ यसरी सबै हाल्नेछौँ यसरी। अनि अब यसलाई हामी मोलेर किमा बनाउनेछौँ। यस्तो छ। अब यसलाई अनि मेरो एक हात लगाउनु पर्यो। अब हामी यसलाई किमा बनाउने छौँ। अब यहाँ तेलमा, कराईमा हामी तेलमा अलिकति मेथी अनि अलिकति लसुन पड्काएर चाहिँ हामी सुरुमा चना र मटर आउ त ममता।
के लाउनु
अब एकछिन है, त्यो तात्यो कि अलिकति त्यो मेथी पड्काइदिएर उयो लसुन सोरेर सट्टै
भएको छैन होला अलिक, कि
लगाइदियो भयो होला। त्यो लसुन पनि सोरेर रातो रातो भयो भने लगाइहाल्नुपर्छ। अनि हामी यो लसुनलाई लाउनेछौँ पटाटाटाटाटा पड्काएर। रातो भएन,
अलिअलि हुँदैछ,
केही देख्दिनँ म त, आँखा पनि
ब्राउन ब्राउन हुँदैछ।
आँखा कमजोरी भएकोले अलिअलि कुराहरू देख्दै देख्दिनँ।
हालिदिउँ,
हाल्यो हाल्यो
चलाउ चलाउ चलाउ।
खनाउनु भन्छ जहिले ऊ चाहिँ
ए होइन, म तान्नु चाहिँ भन्दैछु, हाल्छु भनेर
पानीसँग छोटो कुन्ताको नपड्किने।
हालिहाल्नु भयो।
यो चना र मटरलाई चाहिँ आज हामीले यसरी गरेको, खोइ थाहा छैन कस्तो हुन्छ। त्यो
त्यो
यसलाई त मुछ्नु पऱ्यो नि त। यो छोडिदियो, त्यो त्यतिकै छोडिदियो कि यसलाई गरेर लाउनु पऱ्यो।
त्यतिकै तेल पनि हाल्नुभयो क्या हो?
अब यहाँ यो बेसार लाउने छौँ। हामी चाहिँ यसरी बनायौँ किमा, तपाईँहरूले कसरी बनाउनुहुन्छ आफ्नो आफ्नो तरिका हो। यसलाई एकछिन पकाउने भन्नु भन्दा पनि अलिकति सबै मोलिनु पऱ्यो नि त, मोलिने हिसाबले। त्यो त चलाउँदा यहाँ हल्लिएकै भएन, यहाँ त सोह्र न सोह्र लगाउनु। तल्लो तल्लो फर्काइ फर्काइ
हुन्छ, म हात पखालिहाल्छु
मजाले पल्टाउ, सबै फर्लाक्लो बनाएर।
मैले फर्स्टपल्ट देख्दैछु है बनाएको पनि, अनि बनाउँदै पनि फर्स्टपल्टै छु।
ल हाम्रो किमा चाहिँ अब रेडी भएको अवस्था छ।
बेल्ने
फाइनल्ली ल हाम्रो किमा रेडी भयो। यस्तो भयो, हेर्नुहोस् हजुरहरू, यस्तो भयो किमा। अब हामी समोसा बेल्न गइरहेका छौँ। अब हाम्रो यहाँ बेल्ने कार्यक्रम सुरु भएको छ, डल्ला बनाउने काम। अब हामी कस्तो चाहिँ बनाउँछौँ मलाई त आज प्रभु समोसा हेर्दै जाउँ है त। साह्रै खतरा चाहिँ हुन्छ जस्तो चाहिँ लागेको छैन।
सिक्दैछु म चाहिँ।
हामी समोसा बनाउने कार्यक्रम गरिरहेका छौँ। यो अब यस्तोमा चाहिँ कसरी समोसा बनाउनु त भने
मलाई थाहा छैन कस्तो हुन्छ। पानी चाहिन्छ होला त
हामीले धेरै लायौँ क्या यो।
दाना कुन त पानी चाहिन्छ होला त्यो टाल्नु, खोइ पानी
यो त कलै कल हुने रहेछ दाना।
हेर्नु त, दाना दाना झरो झन् 40 रुपियाँको।
अलिक ठुलो ठुलो अनि लामो लामो बेल्नु क्या, यस्तो तरिकाको, यस्तो तरिकाको क्या।
ट्राई गर्छु है, किनभने मैले आजसम्म गरेको छैन अनि कहाँ सिक्दैछु भर्खर।
हेर्नुहोस् है हजुरहरू, भर्खरै सिक्दैछ है, तपाईँहरूलाई अहिले नै चाहिँ खुवाउँदैन नै। अब
त्यो पिठो पनि अलिक चाम्रो भएछ है क्या के नि मुमा कत्रो यस्तो।
हामी त मोमो जस्तो बनाएर पनि खान बेर पो छैन। अहिले ढङ्ग आएन भने त मोमो जस्तो बनाउने हो। अनि
पाक्नु त छ नि।
चाहिँ अनि यो
भन्नाले पापड पनि हुन्छ होला यसको। के अरे त्यो के अरे पराठा
बर्बाद यो त
मोमो
मोमोको स्टाइलले बनाएर खानु पनि बेर लाउँदैन पो त, भएन यो त।
अरू टालटुल गर्ने
हाम्रो समोसा,
मलाई चाहिँ थाहा छैन है, म देखेको पनि छैन,
हाम्रो समोसा हेर्नुहोस् है, यस्तो समोसा खानु भएको छ तपाईँहरूले?
आज देख्नुहुनेछ नखानु।
होइन हौ मान्छे, यस्तो होइन कि अलिक ठुलो बनाऊ न, यत्रो यत्रो यत्रो,
अझ ठुलो ठुलो पिठो चाहिन्छ कि पिठो त, पिठो त ठुलो चाहिन्छ त नि।
अनि ठुलो अलिक ठुलो बनाऊ, अनि त्यसलाई ठिक्क बिचमा काटेर बनाउनुपर्छ त, कहाँ सिँगै सिँगैको बनाउनु त भने,
ए हो, अनि यत्रो यत्रो हुन्छ होला त समोसा।
त्यही भएर त ठुलो गर्नुपर्छ भनेको।
मलाई चाहिँ थाहा छैन है, म फर्स्टपल्ट
जे पनि फर्स्टपल्टै भन्छ, जे पनि फर्स्टपल्टै भन्छ।
देखेको छैन मैले यो समोसा।
हेर्नुहोस् गाइजहरू,
अब के भनौँ त, साँचो कुरा त भन्नु पर्यो।
अब ज्वाइँलाई पनि गाँठेँ मैले तपाईँलाई दिएको फर्स्ट टाइम भनौँ भन्दा
अब देखेकै दिन थाहा हुन्छ।
त्यति साह्रो त नभनौँ न, गाँठे हाम्रो समोसा त।
ए एक एकवटा पुग्ने रहेछ। फर्म लिएर उछेर बस्नु भएको हुन्थेछ भरे चिसोले। यो खाँदा त जसरी पनि हुने कि मान्छेले यसको डिजाइन निकालिदिएर मात्र हो क्या। जान्नेलाई त ठिकै छ, हामी जस्तो नजान्नेलाई त नि गाह्रो छ नि हौ।
मलाई के के बचाएर बस्नुपर्छ।
के भन्छ तपाईँको जिरा जति चाहिँ छ नि पिसी तपाईँ
अनि यसलाई एकचोटि यस्तो पालि
न, मैले चाहिँ पिठो मात्रै छुनुपर्छ र मजा छ।
जसले पनि
हजुर
अझै कहिले पकाएर यो पकाउनु पऱ्यो लाग्दैन, यो कहिले पकाएर खाने पनि थाहा छैन। लास्टमा ड्याम कि ड्याम आलु पराठा
त्यही सजिलो सबैभन्दा।
बनाउँदै खानु पनि बेर छैन हामी त।
खानु पनि
अलिक सेपहरू मिलाऊ है, जे पायो त्यही।
मिल्छ।
गोलो बनाउनु खोज्दा चाहिँ गोलो बनिँदैन, यो चाहिँ गोलो हो को हो
सुन्नुभयो, गोलो बनाउनु खोज्दा चाहिँ गोलो हुँदैन अरे। आज चाहिँ फेरि लाम्चो बनाउनु पर्ने, लाम्चे मात्र हुन्छ, ए गोलै मात्र हुन्छ।
गोलै मात्र हुन्छ। हो त। मलाई त अस्तितिर पुरी पकाउँदा यस्तो गाह्रो भएको छ त मोमो पकाउँदा गोलो नभएर।
त्यस्तै होइन। सोचे झैँ जिन्दगी रहेनछ।
यहाँ हेर्नु त नपत्याउनु भएको भए लाम्चो बनाउनु खोज्छु, गोलै हुन्छ। गोलोबाट पनि हुन्छ होला हौ मोमो।
हुँदैन,
त्यस्तो तरिकाले त हुँदैन, बाटेको बाटै हुन्छ, लु लाम्चो गोलै मात्र हुन्छ।
त्यो सुरुबाट नै सेपलाई मिलाउँदै जाने हो क्या। त्यो पुरै गोलो बनाइसकेपछि त कसरी गर्नु? अझ फेरि हामीले यो धेरै लगाएको छौँ क्या, यो जिरा देखिएन कि देखिएन, सानो भयो क्या यो, सानो
जिरा मिडियमै गर्नु, मिडियम यो पिठो दह्रो हुँदैछ क्या।
सानो सानो भइरहेछ। तेल तताइदिन्छौँ अनि त्यस पछाडि हामी पकाउन थाल्छौँ। यति बनाइयो हाम्रो मोमो, ए के अरे सिङ्गडाको बनोटहरू पनि। हामी त होटलै थाप्छौँ होला हौ सिङ्गडाको। यस्तो छ, झन् बेलेको हेर्नुभयो भने त, बेलेको चाहिँ हेर्नुभयो भने त झन् तपाईँहरू त कहिले कहिले दुःख दुःख किनेर खान आउनुहुन्छ।
तपाईँले गर्दाखेरि मिल्छ, मैले गर्दाखेरि किन चाहिँ मिल्दैन त यो?
त्यो जे पाइ त्यहीमा थिचे पनि हुन्छ त, त्यो कुच्चाएको छौ त्यसैमा फेरि के अरे उयो गरेको छौ, थिचेको छौ, अनि त्यो हुन्छ त।
सेप मिलाउनुको लागि
हजुर हो, पकाएर चाहिँ यसरी चाहिँ खुवाउँदैन है अहिले नै चाहिँ।
बल्ल बल्ल मोमो र उयो होइन त्यो पनि बिर्सिसकिसक्यो होला होइन, तर अब त गोलो हुनु थाल्यो त,
अनि गाँठे ज्वाइँ चाहिँ फेरि होटल चलाउनु नै पर्यो भने त अनि ज्वाइँ चाहिँ होटल
छेउमै नपर्ने सक्यो।
अनि छेउमै नपरेर हो त। कस्तो कुरा गर्छ गाँठे। एक ठाउँ यस्तो होइन त मोमो त, आफै पनि दिमाग लाउनुपर्छ नि त। यस्तो को कोही बेला एकै ठाउँमा त कहाँ थिचेको थिचेको गरेको त, यसो गर्ने फेरि त्यसरी फर्काउने, अनि कहाँनिर अलिकति गर्नुपर्ने छ।
फर्काएर गरेको सेप नमिलेर क्या।
यहाँनिर अलिकति मिलाउनु पर्ने। यिनीहरूलाई त कति कुरामा त आफै पनि दिमाग पर्छ भने एउटा मोमोको सेप राम्रो भएर सुरुबाट बिगार्नु हुँदैन क्या, त्यो सुरुमै नै सेप बिग्रेपछि गयो। यो धेरै बाक्लो पनि उयो भइरहेछ के अरे,
धेरै दर्रो पनि भन्छ क्या पिठोहरू त। अस्ति नै एकपल्ट भएको थियो नि यो
मैले भनेको नि अघि अलिक चाम्रो भएको छ भनेर,
अनि अरू बेला चाहिँ एक किसिमको हुन्थ्यो, यो चाहिँ के भयो
चाम्रो भएछ पिठो मैले अघि भनेको त यो बाक्लो भइरहेछ। ए कुकुर लगाएर गर्नुपर्ने छ साँच्ची विशेष त्यो तिमीहरूको सक्स भेटेन नि।
खै कुन त रेनले त लगाइरहेको थियो, कुन सक्से हराएको थाहा भएन। उतापट्टि आन्टीहरू त नाच्ने साथ भरिभरि आउँथ्यो।
यस्तो छ हजुरहरू, अब हामी यहाँनिर पकाउँदैछौँ सुरुदेखि नै। अब त्यसलाई फेरि पल्टाउने अलिअलि बरु ती पिठोहरू कता कता के भएको छ थोरै थोरै
उता त धर्र तेलमा
त्यो त्यसो हो। त्यसो गरेपछि त्यो बिग्रियो भने बिचमा बिग्रियो भनेदेखि अर्कोपट्टि पल्टाइहाल्नु, पल्टाएर गर्नु एकैछिन ठाउँमा थिचेर थिचेर नगर्ने। अब पल्टाउ फेरि, अनि यस्तो तरिकाले फेरि अलिक बेला तेर्सो गरी अनि फेरि लामो तरिकाले बेल्ने।
यसरी
हाम्रो यहाँ तेल खारिसकेको छ। अब म यसलाई हाल्न जाँदैछु, हाम्रो समोसाको हाल्न जाँदैछु। यो चाम्रो भयो क्या आज हाम्रो यो पुरै यो उसको पिठो, त्यो भएर कटी फुटिरहेछ यस्तो।
यतिको हुन्छ हेर्नु।
हाम्रो पहिलो भान समोसा पनि पाक्यो, निकाल्दैछु। यहाँ कुकरमा राख्ने अनि राखेर यसलाई छोपिदिने। यसरी नै अब म लाउँछु यहाँ अर्को। अब हामी लास्ट लास्ट फाइनल फाइनल स्टेजमा आइसकेका छौँ बनाउनलाई। यहाँ पाक्दैछ, के गर्नु यति पाकिसक्यो। धेरैजनामा बनाउन चाहिँ अलिक यस्तै हुन्छ कि। यस्तो छ, पाक्दैछ। अब धेरै छैन, ल हाम्रो यति भइसक्यो, अघि पनि भइसक्यो, आधीले खाइसके। अब यो आधीको लागि यहाँ
10जनाले खाइसक्यो,
10जनाले खाइसक्यो। अब हामी खानु पालो।
4जना।
ल है त, हामीले चाहिँ यसरी नै बनाएर खायौँ, ढङ्ग नपुगी नपुगी भए पनि। तपाईँहरू पनि यसरी नै बनाएर खानु होला। आजको अनुभव कस्तो रह्यो त लु भनिदिनु पर्यो।
फर्स्टपल्ट होइन ठिकै, अब अर्को पल्ट चाहिँ गर्दै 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 जाँदाखेरि चाहिँ अलिक खतरा हुन्छ।
खतरा हुन्छ
तर मैले बेल्नु त जानेको छुइनँ, तर मैले बनाएको होइन, तपाईँले हो नि त।
हो नि, हो। ल त्यसो भएदेखि अब आजको भिडियो यति नै अन्तिम गर्दै।
हुन्छ, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि आजलाई चाहिँ हामी यो भिडियो यतिमै राख्छौँ। अब हामी फेरि तपाईँहरूको माझमा अरू नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। हाम्रो भिडियोहरूलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye bye.
Bye.